मानिसहरूले भने त्यति सजिलै राहत पाउन सकेका थिएनन्, जसको पछाडि मेजर कारण भनेको चाहिँ एक त पहाडी बाटो एकदमै अप्ठ्यारो भयो, अनि त्यसमाथि पनि भूकम्पले सबैभन्दा बढी ड्यामेज पनि त्यतै गरेको थियो। एकैचोटि भुइँचालो गएको 15-16 दिनपछि मात्रै ग्रामीण क्षेत्रका नेपालीहरूले अन्न पाएका थिए। अब सङ्कटको त्यस्तो घडीमा चोरी र लुटको घटनाहरू पनि दिनौँ दिन बढिरहेको थियो। सहर बजारमा मात्र नभएर गाउँ गाउँमा पनि चोरको आतंक मचिन थालेको थियो। एक त भुइँचालोले गर्दा बाँच्नै हम्मे हम्मे परेको थियो, अनि बेला बेला आइराख्ने सकवेभले गर्दा अझ त्रास बढिरहेको थियो। त्यही मौकामा चोरहरू एक्टिभ भए पछाडि अवस्था झनै जटिल भएको थियो। भुइँचालो गएको तेस्रो दिनबाटै चोरीको केसेसहरू बढे पछाडि सरकारको तर्फबाट विशेष आदेश नै जारी भएको थियो, जसमा लेखिएको थियो, "The killing of a thief shall not be a crime", यानि कि चोरलाई मार्नेलाई कुनै पनि कारवाही हुने छैन। त्यस्तै राति 8 बजेसम्ममा घरभित्र पसिसक्नु पर्ने जस्ता निर्देशन सहित मार्सियल ल पनि लागू भएको थियो। अब नेपालको सेन्ट्रलदेखि इस्टसम्मै तहस नहस जस्तै परेको भुइँचालो आउँदाखेरि जुद्ध शमशेर भने काठमाडौँमा थिएनन्। केही अघि नै उनी दुईटा ठुलो सैन्य टोली बोकेर पश्चिम भिजिट गर्न गएका थिए र भुइँचालो गएको बेलामा उनी पश्चिम बोर्डर महाकाली क्षेत्रमा थिए। त्यो बेला अहिलेको जस्तो सूचनाको पहुँच विकास भइसकेको थिएन। काठमाडौँसँगको एउटा मात्र फोन लाइन वीरगन्जमा थियो, तर त्यो पनि भूकम्पले गर्दा ड्यामेज भएको थियो, जसले गर्दा बाहिरी संसार या भनौँ इन्डियाबाट आउने समाचार काठमाडौँसम्म आइपुगेकै थिएन र नेपालको समाचार पनि बाहिर गएको थिएन। भुइँचालो गएको र त्यसले के कस्ता क्षति भयो भनेर पूर्वको समाचार 2 दिनपछि काठमाडौँसम्म हिँडेर केही व्यक्तिले ल्याएका थिए, अनि अलि तल टाढाका क्षेत्रबाट सूचना त झन् 5 दिन पछाडि मात्रै आएको थियो। जुद्ध शमशेरकै लेटर 10 दिनपछि मात्र काठमाडौँ पुगेको थियो। भूकम्पको समयमा चाहिँ 60 वर्षीय जुद्ध शमशेर महाकाली क्षेत्रमा हन्टिङ गर्दै थिए। पूर्वतिर इपिसेन्टर भएको भुइँचालोले पश्चिममा धेरै इम्प्याक्ट गरेको थिएन, त्यही भएर केही हदसम्म महसुस भए पनि उनले ठुलै विनाशको चाहिँ कल्पना गरेका थिएनन्। तर जब 2 दिनपछि बिहार क्षेत्रको सूचना उनले थाहा पाउँछन्, तब मात्रै उनलाई आशंका हुन थाल्छ र नभन्दै 4 दिनपछि काठमाडौँदेखि गएको समाचार मार्फत उनले विनाशबारे थाहा पाउँछन्। आएको सूचनाको प्रत्युत्तरमा जुद्ध शमशेरले "Do not panic, do not worry, म आएर सबै बन्दोबस्त मिलाउँछु" भन्ने खालको रिप्लाई दिएका थिए। भुइँचालोले गरेको अकल्पनीय क्षतिलाई मध्यनजर गर्दै मृत भएकाहरूको सम्झना स्वरूप जुद्ध शमशेरले महाकाली नदी किनारमा मण्डप बनाएर बाहुनहरूलाई हजारवटा गाईदान पनि गरेका थिए। यसैबीच अवस्था अलि साम्य भए पछाडि वीरगन्जको टेलिफोन लाइन पनि बनिन्छ र इन्डिया इङ्ल्यान्डसँगको कुराकानी पनि सुरु हुन थाल्छ। भूकम्पको कारण नेपालले बियर गर्नु परेको आर्थिक र मानवीय क्षतिलाई टार्गेट गरेर पपुलर पोइट रविन्द्रनाथ ट्यागोरले समेत "If necessary, we are ready to help" भनेर नेपाललाई भनेका थिए। सँगसँगै तत्कालीन इन्डियन सरकारले पनि नेपाललाई सहयोग गर्न इच्छुक छौँ भन्ने खालको म्यासेज पठाएको थियो। तर सुरुवाती चरणमा ती सबै अफरको अगेन्स्टमा जुद्ध शमशेरको तर्फबाट निकै अचम्मित पर्ने खालको रिप्लाई गएको थियो। उनले अफरको लागि धन्यवाद भन्दै लेखेका थिए, भूकम्पले